Otis.com. Learn anywhere, anytime.
सबैलाई नमस्कार। आज हामीले कार्यालय व्यवस्थापन सम्बन्धी छलफल गर्छौँ। के हो त कार्यालय व्यवस्थापन, अर्थात् कुन कुन ठाउँमा चाहिन्छ त यो कार्यालय व्यवस्थापन, त्यस सम्बन्धी आज हामी विस्तृत छलफल गर्छौँ। साथी हो, यो कार्यालय व्यवस्थापन तपाईहरूलाई हरेक क्षेत्रमा काम लाग्छ। लोकसेवा प्रयोजनका लागि चाहिन्छ यो, ब्याङ्किङ प्रयोजनका लागि, स्पेसली यो चाहिँ ब्याङ्किङ प्रयोजनका लागि पनि कार्यालय व्यवस्थापन छ, साथै संस्थान प्रयोजनका लागि पनि, साथै अन्य अन्य अन्य। आज हामीले कार्यालय व्यवस्थापनका विविध पक्षहरूको बारेमा छलफल गर्छौँ। कार्यालय व्यवस्थापनमा हामीले कार्यालय के हो, व्यवस्थापन के हो, अर्थात् कार्यालय व्यवस्थापन के हो, कार्यालय व्यवस्थापनका चाहिँ विशेषताहरू के हुन्, कार्यालय व्यवस्थापनका तत्त्वहरू के हुन्, कार्यालय व्यवस्थापनका चाहिँ उद्देश्यहरू के हुन्, सिद्धान्तहरू के हुन्, कार्य महत्त्व भूमिकाहरू के के हुन्, अर्थात् कार्यालय व्यवस्थापन व्यवस्थित नहुँदा आइपर्ने समस्याहरू के के हुन्, यसका आयामहरू के के हुन् लगायतका विभिन्न किसिमका चाहिँ यसका विषयवस्तुको बारेमा आज हामी छलफल गर्नेछौँ। साथी हो, आज हामीले पढ्ने के त भन्दा कार्यालय व्यवस्थापन। ल हेर्नुहोस्, कार्यालय के त व्यवस्थापन। ल हेर्नुहोस्, एकदम सजिलो छ साथी हो, ध्यान दिएर सुन्नुपर्ने हुन्छ, अत्यन्त महत्त्वपूर्ण टपिक छ, ताकि कार्यालय व्यवस्थापन नभइकन कुनै पनि कार्यालयको काम कारबाही गर्न सकिँदैन। त्यसैले यो भेरी इम्पोर्टेन्ट छ। स्पेसली यो ब्याङ्किङमा यो सिलेबस राखेको छ, लोकसेवा प्रयोजनमा यो सिलेबस राखेको छ, साथै संस्थान तथा अन्यमा पनि। अब साथी हो, कार्यालय व्यवस्थापन जान्नुभन्दा पहिले सबभन्दा पहिले प्रष्ट ढङ्गले बुझ्नुहोस्, जान्नुहोस् कि हरेक चिजको परिचय राम्ररी नजानिकन, अर्थ परिभाषा नजानिकन अरू चिज केही पनि जानिँदैन। त्यसैले सबभन्दा पहिले त परिचय के हो भन्ने कुरा विस्तृत जान्नु पर्यो। यति सिम्पल तरिकाले बुझाउँछु कि त्यो जान्ने प्रयास गर्नुहोस् तपाईँहरूले। सबभन्दा पहिले कार्यालय व्यवस्थापनमा दुईवटा शब्द छन्, एउटा कार्यालय, अर्को के छ त व्यवस्थापन। दुईवटा शब्द छन्, कार्यालय एउटा छ, अर्को के छ त व्यवस्थापन। प्रश्न छ, एउटा शब्द के छ त कार्यालय, अर्को शब्द व्यवस्थापन। साथी हो, कार्यालयमा पनि दुईवटा शब्द मिलेर बनिएको छ, कार्य प्लस आलय। के छ त एउटा कार्य प्लस आलय। ल हेर्नुहोस्, एउटा के छ कार्य छ, अर्को के छ त आलय छ। व्यवस्थापन एकछिन हामी छोडौँ, सबभन्दा पहिले हामी कार्यालय मात्र बुझौँ। कार्यालयमा पनि दुईवटा शब्द मिलेर बनेको छ, कार्य प्लस आलय। अब के हो त कार्य? कार्य भनेको साथी हो, कार्य भनेको के हो र आलय भनेको के हो, अब हामीले त्यो बुझौँ। कार्य भनेको के हो त भन्दा साथी हो, कार्य भनेको काम हो, अर्थात् कार्य भनेको टास्क हो, अर्थात् कार्य भनेको वर्क हो, अर्थात् कार्य भनेको एक्टिभिटी हो। ल हेर्नुहोस्, हो कि होइन? यही हो नि त। कार्य भनेको के हो त भन्दा कुनै पनि खालको कार्य भन्ने बित्तिकै काम हो, टास्क हो, वर्क हो, एक्टिभिटी हो। अर्थात् आलय भनेको के हो त भन्ने साथी हो, ठाउँ हो, अर्थात् स्थान हो, अर्थात् बिन्दु हो, अर्थात् क्षेत्र हो। ल हेर्नुहोस्, यही नि त। ल हेर्नुहोस्, हो, हामीले के बुझौँ त भन्दा कार्य भनेको काम, आलय भनेको ठाउँ। अब सामान्य तरिकाले बुझ्दा के रहेछ भन्दा कार्यालय भनेको के रहेछ भन्दा कुनै पनि किसिमको के त काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने बिन्दु, काम गर्ने क्षेत्रलाई के भनिन्छ त कार्यालय। ल हेर्नुहोस्, कार्यालय भनेको के रहेछ त कुनै पनि किसिमको काम गर्ने ठाउँलाई कार्यालय भनिन्छ। त्यसो हो भने कार्यालय भनेको काम गर्ने ठाउँ हो भने, त्यसो हो भने एकजना कृषकले खेतमा खन्दैछ, अर्थात् खेतमा जोत्दैछ भने त्यो के हो त? काम गर्ने ठाउँ त छ, त्यसो भने कार्यालय हो त त्यो? होइन। अनि हो त, काम गर्ने ठाउँ पनि छ, मान्छे पनि छ, त्यहाँ काम पनि छ। काम गर्ने ठाउँलाई कार्यालय भन्यौँ त हामीले यहाँ, तर त्यति मात्र भनेर पुग्दैन। एउटा कृषकले खेतमा खन्दैछ, खेतमा जोत्दैछ भने काम गर्ने ठाउँ त हो त, तर कार्यालय हुँदैन। किन त भन्दा कार्यालय हुनका लागि काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने बिन्दु, काम गर्ने क्षेत्र भएर मात्र हुँदैन। निश्चित विधि, निश्चित प्रक्रिया, निश्चित तरिका, निश्चित शैली, निश्चित टाइम पिरियडको कम्बिनेसन र कानुनी आधारको तय गरेको हुन्छ, अनि बल्ल के हुन्छ त कार्यालय हुन्छ। त्यसैले एउटा कृषकले खेतमा काम गर्यो भन्दैमा काम गर्ने ठाउँलाई काम गर्ने कार्यालय, काम गर्ने ठाउँलाई, काम गर्ने स्थानलाई कार्यालय भनिँदैन। त्यसको मतलब के जान्नु पर्दो रहेछ भन्दा कार्यालय भनेको काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने बिन्दु, काम गर्ने क्षेत्र त हो, तर त्यहाँ निश्चित विधि, निश्चित मूल्य, निश्चित मान्यता, निश्चित प्रक्रिया, निश्चित तरिका, निश्चित शैली, निश्चित टाइमको के गरेको हुन्छ त व्यवस्थापन गरेको हुन्छ, अर्थात् सेटलमेन्ट गरेको हुन्छ। That is त्यो के हो त कार्यालय। ताकि कृषकले त आफ्नो व्यक्तिगत इच्छा अनुसार जतिखेर पनि आउन सक्छ, राति पनि काम गर्न सक्छ, शनिबार पनि काम गर्न सक्छ, अर्थात् काम गर्न इच्छा छैन भने काम नगर्न पनि सक्छ। तर कार्यालयमा त जुनसुकै बेला मन लाग्यो त्यति बेला, जस्तो सुकै तरिकाले मन लाग्यो त्यस्तो सुकै तरिका, जुनसुकै विधि अवलम्बन गर्न मन लाग्यो त्यस्तो सुकै विधि तरिका त अवलम्बन गर्न पाइन्न। त्यसैले कार्यालय भनेको के रहेछ भने साथी हो, काम गर्ने ठाउँ हो, काम गर्ने स्थान हो, काम गर्ने बिन्दु हो, काम गर्ने क्षेत्र हो, र जहाँ निश्चित विधि, निश्चित प्रक्रिया, निश्चित तरिका, निश्चित शैली र निश्चित समयको सेटलमेन्ट गरेको हुन्छ। साथी हो, हामीले के बुझ्यौँ त कार्यालय, कार्यालय बुझ्यौँ। अब कार्यालय बुझिसकेपछि साथी हो, व्यवस्थापन भनेको के हो? अब हामी व्यवस्थापन बुझौँ न, कार्यालय भन्ने शब्द बुझौँ। अब व्यवस्थापन भनेको के हो त भन्दा एकदम सजिलो छ, एकदम इजी छ। व्यवस्थापन भन्ने बित्तिकै के हो भने साथी हो, अर्थात् व्यवस्थापनलाई हामी म्यानेजमेन्ट भन्छौँ। म्यानेजमेन्ट भनेको के हो त भन्दा टु म्यानेज।
म्यानेजमेन्ट भनेको के हो भन्दा टु म्यानेज, अर्थात् व्यवस्थापन भनेको के हो त? व्यवस्थित गर्नु। के गर्नु त? ल हेर्नुहोस्, व्यवस्थापन भनेको व्यवस्थित गर्नु। के व्यवस्थित गर्नु त भन्दा जे व्यवस्थापन हो त्यही व्यवस्थित गर्नु। यहाँ कार्यालय व्यवस्थापन हो भने कार्यालय व्यवस्थित गर्ने, कोठा व्यवस्थापन हो भने कोठालाई व्यवस्थित गर्ने, फेस व्यवस्थापन हो भने फेसलाई व्यवस्थित गर्ने, बाटो व्यवस्थापन हो भने बाटोलाई व्यवस्थित गर्ने, गाडी व्यवस्थापन हो भने गाडीलाई व्यवस्थित गर्ने। एभ्री सेक्टरको व्यवस्थापन हुन्छ नि त, हो। त्यही भएर व्यवस्थापन भनेको के हो त भन्दा व्यवस्थित गर्नु, अर्थात् राम्रो बनाउनु, अर्थात् चिटिक्क पार्नु, अर्थात् सुन्दर बनाउनु, अर्थात् एट्र्याक्टिभ बनाउनु, अर्थात् आकर्षक बनाउनु, यो नै के हो त भन्दा व्यवस्थापन। हामीले के बुझ्यौँ त साथी, अब कार्यालय व्यवस्थापन भनेको के रहेछ भने कुनै पनि किसिमको काम गर्ने ठाउँ, काम गर्ने स्थान तथा काम गर्ने क्षेत्रलाई व्यवस्थित बनाउने काम नै के हो त? कार्यालय व्यवस्थापन। अर्थात् कुनै पनि काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने क्षेत्र, काम गर्ने स्थानलाई त्यहाँभित्र भएका सम्पूर्ण स्रोत साधनहरूलाई सही ठाउँमा सही तरिकाले सही किसिमले सेटलमेन्ट गर्ने, मिलाएर राख्ने काम के हो त भन्दा कार्यालय व्यवस्थापन। एकदम इजी छ नि त। भनेको व्यवस्थापन भनेको त मिलाउनु हो त, होइन त? व्यवस्थापन भनेको त के हो त भन्दा मिलाउनु, अर्थात् व्यवस्थित गर्नु हो, अर्थात् मिलाउनु हो, अर्थात् चाँजो बाँझो गर्नु। के गर्नु त? चाँजो बाँझो गर्नु। चाँजो बाँझो गर्नु भने पनि राम्रो पार्नु भनेको। ल हेर्नुहोस्, व्यवस्थापन भनेको के रहेछ त? व्यवस्थित गर्नु, अर्थात् मर्यादित बनाउनु, अर्थात् राम्रो बनाउनु, अर्थात् चिटिक्क बनाउनु, अर्थात् सुन्दर बनाउनु। That is के? व्यवस्थापन। हामीले कार्यालय भन्ने पनि शब्द बुझ्यौँ र व्यवस्थापन पनि बुझ्यौँ। र कार्यालय व्यवस्थापन भनेको के रहेछ भन्दा कुनै पनि काम गर्ने ठाउँ, काम गर्ने स्थान, काम गर्ने क्षेत्र, काम गर्ने बिन्दुलाई व्यवस्थित बनाउने काम के रहेछ त? कार्यालय व्यवस्थापन। अर्थात् आफू काम गर्ने कार्यालयलाई चिटिक्क पार्ने काम के रहेछ? कार्यालय व्यवस्थापन। आफू काम गर्ने कार्यालयलाई राम्रो बनाउने काम के रहेछ? कार्यालय व्यवस्थापन। आफू काम गर्ने कार्यालयका हरेक क्षेत्र, हरेक तह, हरेक तब्कालाई प्रभावकारी, वैज्ञानिक, व्यवस्थित गर्ने काम के रहेछ त? कार्यालय व्यवस्थापन। यो कार्यालय व्यवस्थापन के भन्दा कुन्नी भन्नुपर्ने ठाउँै छैन। कार्यालय तपाईँ कार्यालय नदेखेको कारणले गर्दा, कार्यालयमा नगएको कारणले गर्दा, कार्यालयमा काम नगरेका कारणले गर्दा गाह्रो लाग्न सक्छ। एकछिन तपाईँ कार्यालय व्यवस्थापन जान्नुभन्दा पहिले कार्यालय व्यवस्थापनलाई छोडिदिउँ, हामी कोठा व्यवस्थापनमा जाउँ। कोठा व्यवस्थापन के हो त ल हेर्नुहोस्, हामी कोठा व्यवस्थापनमा जाउँ साथी। कोठा त हामी प्रत्येकसँग छ नि, तपाईँ जहाँ बस्नु भएको छ त्यो कोठा, जहाँ खानुहुन्छ त्यो कोठा, जहाँ सुत्नुहुन्छ त्यो कोठा। त्यही भएर कोठा व्यवस्थापन, हामी कार्यालय व्यवस्थापनमा एकछिनमा जाउँला। अब कोठा व्यवस्थापन के हो त? कोठा व्यवस्थापन, कोठा भनेको तपाईँको बस्ने ठाउँ हो, तपाईँको खाने ठाउँ हो, तपाईँको सुत्ने ठाउँ हो। व्यवस्थापन भनेको के हो त भन्दा त्यसलाई सेटलमेन्ट गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई राम्रो बनाउने, त्यसलाई चिटिक्क बनाउने, त्यसलाई सुन्दर बनाउने, त्यसलाई आकर्षक बनाउने काम के हो त भन्दा कोठा व्यवस्थापन। अर्थात् तपाईँको बस्ने कोठामा जे जे माल सामानहरू छन् ती माल सामानलाई सही ठाउँमा सही तरिकाले सही किसिमले राख्ने काम के हो त? कोठा व्यवस्थापन। अर्थात् तपाईँको कोठामा भएका माकुराका जालाहरू छन् भने त्यसलाई बाहिर फाल्ने काम के हो त? कोठा व्यवस्थापन। अर्थात् तपाईँको कोठामा भएको फोहोर कसिङ्गर झारपातलाई चाहिँ बाहिर फाल्ने काम के हो त? कोठा व्यवस्थापन। अर्थात् कोठा व्यवस्थापन भनेको तपाईँको किचनमा भएका भाँडाकुँडा मलेर ठिक ठाउँमा राख्ने, जुत्ता चप्पलहरू ठिक ठाउँमा राख्ने, अन्य भौतिक स्रोत साधनलाई सही ठाउँमा सही तरिकाले सही किसिमले राख्ने, कोठामा भएका सम्पूर्ण स्रोत साधनको सेटलमेन्ट गर्ने, व्यवस्थापन गर्ने, चाँजोमाजो गर्ने, मिलाउने काम, that is के हो त? कोठा व्यवस्थापन। बुझ्नुभयो नि कोठा व्यवस्थापन? कोठा व्यवस्थापन जाने भने त्यो कोठा भएको ठाउँमा कार्यालय राख्ने न आखिर। कोठा व्यवस्थापन भनेको कोठा मिलाउनु हो, कोठा चिटिक्क पार्नु हो, कोठा राम्रो पार्नु हो, कोठा आकर्षक पार्नु हो, कोठा सुन्दर बनाउनु हो, कोठा एट्र्याक्टिभ बनाउनु हो। कोठामा भएका सम्पूर्ण स्रोत साधनलाई सही ठाउँमा सही तरिकाले सही किसिमले सही विधिले सही विधानले मिलाएर राख्ने काम के हो त? कोठा व्यवस्थापन। अझै बुझ्नु भएन कसैले कोठा व्यवस्थापन बुझ्न सक्नु भएन भने अझै अर्को तरिका बुझ्नुहोस्। कोठा व्यवस्थापनलाई पनि छाड्नुहोस्। फेस व्यवस्थापन भनेको के हो? फेस व्यवस्थापन ल हेर्नुहोस्, के त भन्दा फेस व्यवस्थापन। ल, फेस भनेको तपाईँको अनुहार हो। तपाईँको अनुहार जुन छ हो त्यो अनुहारलाई हामी फेस भन्छौँ। व्यवस्थापन भनेको के हो त भन्दा तपाईँको अनुहारलाई चिटिक्क पार्ने, तपाईँको अनुहारलाई सुन्दर बनाउने, तपाईँको अनुहारलाई एट्र्याक्टिभ बनाउने, तपाईँको अनुहारलाई आकर्षक बनाउने, तपाईँको अनुहारलाई हेर्दा राम्रो बनाउने काम के हो त? फेस व्यवस्थापन। अर्थात् तपाईँको फेसमा फेस मुख धुनु पनि के हो त भन्दा फेस व्यवस्थापन। अर्थात् दारीजुङ्गा काट्नेले चाहिँ दारीजुङ्गा काटेर चिटिक्क मिलाउनु फेस व्यवस्थापन। लिपस्टिक पाउडर दल्नेहरूले चाहिँ दलेर ठिक ठाउँमा ठिक किसिमले ठिक तरिकाले दल्नु के हो त भन्दा फेस व्यवस्थापन। भनेको व्यवस्थापन भनेको के हो त भन्दा व्यवस्थित ढङ्गले लाउने हो। टिका लाउने भन्दैमा टिका बाङ्गो लाउने त्यो व्यवस्थापन होइन, ठिक ठाउँमा ठिक तरिकाले ठिक किसिमले। लिपस्टिक लाउने भन्दैमा बाङ्गो टिङ्गो जुङ्गा जस्तो लाउने होइन, ठिक तरिकाले ठिक किसिमले ठिक कलरले हो। त्यही भएर फेस व्यवस्थापन भनेको के रहेछ भन्दा आफ्नो फेसलाई व्यवस्थित बनाउने, आफ्नो फेसलाई चिटिक्क बनाउने, आफ्नो फेसलाई सुन्दर बनाउने, आफ्नो फेसलाई आकर्षक बनाउने काम फेस व्यवस्थापन। अर्थात् फेसमा टाल्नुपर्ने, लिप्नुपर्ने, चिप्काउनु पर्ने, टाँस्नुपर्ने कुराहरूलाई सही ठाउँमा सही तरिकाले सही किसिमले टाँस्ने, लिप्ने, चिप्काउने काम के हो त भन्दा फेस व्यवस्थापन। साथी हो, अब हेर्नुहोस् कति इजी। फेस व्यवस्थापन भनेको फेस मिलाउने रहेछ, कोठा व्यवस्थापन भनेको कोठा मिलाउने रहेछ। भने अब कार्यालय व्यवस्थापन भनेको के हो त? कार्यालय व्यवस्थापन भनेको अब कार्यालय मिलाउने काम होइन त। ओके, हामीले के बुझ्यौँ त साथी हो? कार्यालय व्यवस्थापन। तर यति मात्र जानेर हुँदैन।
कार्यालय व्यवस्थापन भनेको कार्यालय मिलाउने हो। फेस व्यवस्थापन जस्तो गफ दिएर, कोठा व्यवस्थापन जस्तो गफ दिएर हुँदैन। यहाँ त नीतिका कुरा, यहाँ त विधिका कुरा, यहाँ त प्रक्रियाका कुरा, यहाँ त स्रोत साधनका कुरा छन्। त्यही भएर अझै जान्नुपर्छ। कार्यालय व्यवस्थापन जान्नका लागि साथी हो चारवटा कुरा जान्ने हुन्छ। तपाईँले चारवटा कुरा जान्नुभयो भने तिनै चारवटा कुराको व्यवस्थापन गर्ने काम कार्यालय व्यवस्थापन हो। के त भन्दा एक नम्बरमा ल भन्नु स्रोत साधनको व्यवस्थापन। के त भन्दा स्रोत साधनको व्यवस्थापन के हो त ल भन्नुहोस्। एक नम्बरमा के लेखेँ त मैले? के भने त, के लेखेँ त मैले? स्रोत साधनको व्यवस्थापन एक। अझै स्रोत साधनमा के के त भन्दा यहाँभित्र स्रोत साधन धेरै छन्। जस्तो मानवीय स्रोत हुनसक्छ, के त भन्दा मानवीय स्रोत हुनसक्छ, जुन चाहिँ हाम्रो भौतिक स्रोत हुनसक्छ, जुन हाम्रो चाहिँ वित्तीय स्रोत हुन। ल हेर्नुहोस् हो, स्रोत साधनमा पनि के त भन्दा मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत व्यवस्थापन एक। अर्को के त भन्दा अभिलेख व्यवस्थापन। अभिलेख नभइकन त कार्यालय चल्दैन। अर्को के हो त भन्दा अभिलेख व्यवस्थापन। ल हेर्नुहोस्, दोस्रो व्यवस्थापन के को त भन्दा कार्यालय व्यवस्थापन भनेको अभिलेख व्यवस्थापन गर्ने काम पनि कार्यालय व्यवस्थापन हो। अर्को के हो भने साथी हो सूचना सञ्चारको व्यवस्थापन। के त सूचना तथा सञ्चारको व्यवस्थापन। सूचना तथा के त सञ्चारको व्यवस्थापन भने के हो त भन्दा सूचना सञ्चारको व्यवस्थित नभइकन त कार्यालय चल्नै सक्दैन। सूचना सञ्चार छैन भने कार्यालयको अर्थै हुँदैन। र लास्टमा के हो भने साथी हो कार्यविधिको व्यवस्थापन। कार्यविधि, यो कार्यविधि भने के हो त भन्दा कानुन, कार्यविधिको व्यवस्थापन। ल हेर्नुहोस् हो साथी हो, कार्यालय व्यवस्थापन भने के हो त भन्दा यति चारवटा कुराको व्यवस्थापन हो मात्र, योभन्दा बाहेक अरू के पनि छैन। तपाईँको कार्यालयमा कार्यालय व्यवस्थापन गर्नका लागि योभन्दा बाहेक अरू चिज के पनि छैन, केही पनि छैन, अरू चिजै छैन। यिनै चारवटा कुराको व्यवस्थापन गर्ने कार्यालयमा, यिनै चारवटा कुराको सेटलमेन्ट गर्ने कार्यालयमा, यिनै चारवटा कुरालाई सही ठाउँमा सही तरिकाले सही किसिमले मिलाउने, सही सेटलमेन्ट गर्ने कार्य नै के हो त कार्यालय व्यवस्थापन। यी चारवटा कुरा भन्दैमा हामीले बढाउनु त यहाँ बढाउनु यति त मेन हो। त्यो स्रोत साधना फेरि यहाँ बढाएको छ नि त, मानवीय, भौतिक, वित्तीय सबै आयो नि त हो। योभन्दा बाहेक कार्यालयमा के छ ल भन्नुहोस्, अरू केही छ मिलाउनु पर्ने? हावा छ भन्नु ल, हावा पनि त स्रोत साधनै होला। एभ्री सेक्टर कार्यालयमा भएका जे जति चिज छन् ती यति हुन्, यसैमा डिपेन्ड छन्। कार्यालयमा भएका यिनै समग्र चिजहरूलाई के गर्न त भन्दा व्यवस्थित गर्ने, मर्यादित बनाउने, समय सापेक्ष बनाउने काम नै कार्यालय व्यवस्थापन। अब त्यसरी लेखेर भने अब त जान्नु पऱ्यो नि। अब लेख्ने के हो त ल हेर्नुहोस्, लेख्न अब जति पनि लेख्न सक्नुहुन्छ, यति क्लु पोइन्ट अर्थात् की पोइन्ट पाइसकेपछि अब जति पनि लेख्न सक्नुहुन्छ। की चाहिए तपाईँलाई, की हो नि। मान्छे एउटासँग, कुनै मान्छेसँग की छ अर्थात् साँचो छ भने ठुल्ठुला बङ्गलाको भित्र जान सक्छ साँचो खोलेर, साँचो नै छैन भने जान सक्छ भित्र हो। त्यही भएर तपाईँलाई पनि चाहिने के हो त भन्दा साँचो अर्थात् की हो। त्यही भएर की पोइन्टहरू हामीले घोगिहाल्नुपर्छ। यी चारवटा कुरा दिमागमा घोगिहाल्ने अनि कार्यालय व्यवस्थापन फेलिली लेख्न सकिन्छ। जस्तो अब म भन्छु के हो त कार्यालय व्यवस्थापन, ल हेर्नुहोस्, यसलाई लम्ब्याउनु पनि सक्छौँ, छोट्याउनु पनि सक्छौँ। सबभन्दा पहिले म यसलाई छोटो पारौँ अनि यसैलाई म 7-8 लाइन पनि बनाउन सक्छु। हेर्नुहोस्, कुनै पनि कार्यालय सञ्चालन गर्न गराउनका लागि विभिन्न किसिमका स्रोत साधनको आवश्यकता पर्छ। ती स्रोत साधन भनेका मानवीय, भौतिक तथा वित्तीय स्रोत हुन्। कार्यालयमा भएका मानवीय, भौतिक तथा वित्तीय स्रोत साधनको कुशलतम ढङ्गले सञ्चालन, परिचालन तथा व्यवस्थापन गर्ने कार्य नै कार्यालय व्यवस्थापन हो। ल हेर्नुहोस्, मैले एउटा यो बुँदालाई 2-3 लाइन भने, यही बुँदालाई कहिलेकाहीँ मैले 7-8 लाइन पनि भन्न सक्नुपर्ने अवस्था हुन्छ। बढी नम्बरको सोध्यो भने बढाउनु पऱ्यो नि। जस्तो कसरी लेख्ने बढाउनु पऱ्यो भने कुनै पनि कार्यालय सञ्चालन गर्न गराउनका लागि विभिन्न किसिमका स्रोत साधनको आवश्यकता पर्छ। ती स्रोत साधन मध्येको प्रमुख तथा जीवित स्रोत भनेको मानव स्रोत हो। कार्यालयमा भएको मानव स्रोतलाई right man at a right time at a right place अर्थात् ठिक मान्छे ठिक ठाउँमा ठिक समयमा ठिक तरिकाले व्यवस्थित गर्ने कार्य नै के हो त कार्यालय व्यवस्थापन हो कि होइन? कार्यालयमा भएको मानव स्रोतको व्यवस्थापन गर्नु भनेको कार्यालय व्यवस्थापन होइन हो। दोस्रो के हो त भन्दा कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न मानव स्रोतले मात्र हुँदैन, पुग्दैन। मानव स्रोतका साथसाथै विभिन्न खालका भौतिक स्रोतको पनि आवश्यकता पर्छ। भौतिक स्रोत भनेको त्यहाँभित्र भएका बेन्चहरू, डेस्कहरू, कम्प्युटरहरू, फर्निचरहरू आदि इत्यादि ती सम्पूर्ण भौतिक स्रोत साधनलाई सही ठाउँमा सही तरिकाले सही किसिमले सेटलमेन्ट गर्ने कार्य नै के हो त कार्यालय व्यवस्थापन। ल हेर्नुहोस्, 3 लाइन यसको, 3 लाइन यसको, 6 लाइन। र कार्यालयमा विभिन्न किसिमका सञ्चालन गर्न गराउनका लागि पैसाको आवश्यकता पर्छ। वित्त भनेको पैसा हो र त्यो पैसाको सही सदुपयोग गर्ने, सही सञ्चालन गर्ने, सही खर्च गर्ने, सही आङ्कलन गर्ने काम पनि के हो त कार्यालय व्यवस्थापन। ल हेर्नुहोस्, यसलाई छोट्याउनु पऱ्यो भने मैले 3 लाइनमा पनि भ्याएँ र लम्ब्याउनु पऱ्यो भने यसलाई 7-8 लाइन पनि गयो। त्यति मात्रै होइन, कार्यालय सञ्चालन गर्नका लागि कार्यालयमा विभिन्न खालका लेखहरू, रचनाहरू, चिठीहरू, पत्रहरू, फर्महरू, फाइलहरू, रिपोर्टहरू, टिपोर्टहरू हुने गर्छन्। त्यसलाई हामी के भन्छौँ त भन्दा अभिलेख भन्छौँ। ती सबैले हामी के भन्छौँ त अभिलेख भन्छौँ। र कार्यालयमा भएका ती सम्पूर्ण अभिलेखहरूलाई खोजेको बहत बट्टाउन सक्ने गरी, खोजेको बहत पाउन सक्ने गरी सही ठाउँमा सही तरिकाले सही किसिमले नहराउने, नसड्ने, नगल्ने, नच्यातिने, नमासिने गरी एट्र्याक्टिभ हुने गरी मिलाउने काम पनि के हो त भन्दा कार्यालय व्यवस्थापन। दोस्रो मुद्दा। तेस्रो के हो त भन्दा कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न नभई नहुने तेस्रो प्रमुख तत्त्व भनेको सूचना तथा सञ्चार हो। भन्ने गरिन्छ नो सञ्चार नो संसार। यदि सञ्चार छैन भने संसार नै छैन, सञ्चार छैन भने के छैन त संसार नै छैन। त्यसैले कार्यालयमा भएको सूचनालाई, कार्यालयमा भएको सञ्चारलाई सही ठाउँमा सही तरिकाले सही किसिमले सही माध्यमद्वारा सञ्चारित गर्ने कार्य पनि के हो त भन्दा कार्यालय व्यवस्थापन। भनेको तपाईँलाई सञ्चार भएन भने कार्यालय व्यवस्थित हुन सक्छ, सञ्चार बिना कार्यालय व्यवस्थापन हुनै सक्दैन।
राइट। अर्को के हो त भन्दा यो कार्यविधि, कार्यविधि भनेको के त भन्दा कानुन हो, विधि हो, प्रक्रिया हो, तरिका हो, शैली हो। त्यसपछि लास्टमा कुनै पनि कार्यालय सञ्चालन गर्नका लागि निश्चित कार्यविधि हुन्छ, निश्चित विधि विधान हुन्छ, निश्चित तरिका हुन्छ, निश्चित शैली हुन्छ, निश्चित नीति हुन्छ, निश्चित मूल्य हुन्छ, निश्चित मान्यता हुन्छ। तिनै विधि, मूल्य, मान्यता, तरिका अनुसार सञ्चालन गर्नु गराउनु नै समष्टिगत रूपमा कार्यालय व्यवस्थापन हो। ल हेर्नुहोस् के रहेछ त कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन के भन्दा कुन्नी भन्नुपर्छ, संसार लेख्न सक्छौँ। अझै बढाउने भने कार्यालय व्यवस्थापन भनेको कुनै पनि कार्यालयका लागि नभई नहुने प्रमुख आधार स्तम्भ तथा अवयव नै कार्यालय व्यवस्थापन हो, लेख्न सक्नुहुन्छ। अर्थात् कार्यालयका स्रोत साधनलाई अप्टिमम परिचालन गर्न गराउनका लागि प्रमुख नभई नहुने आधार स्तम्भ तथा जग नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापन जति प्रभावकारी, वैज्ञानिक तथा व्यवस्थित भयो, कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न गराउन त्यति नै के हुन्छ, मद्दत पुग्दछ। कार्यालय व्यवस्थापन गर्न गराउनका लागि सम्पूर्ण कार्यालयहरू जिम्मेवार हुनुपर्छ, ताकि कार्यालय व्यवस्थापन बिना कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न गराउन कठिन हुन्छ। ल हेर्नुहोस् कति लेख्ने हो कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापनको बारेमा लेख भन्दा कति लेख्ने हो, अब कुन्नी भन्नुपर्ने ठाउँ छ त। ओके, कार्यालय व्यवस्थापन। साथी हामीले के बुझ्यौँ त? कार्यालय व्यवस्थापन। तपाईँलाई ब्याङ्किङमा सोध्ला, ब्याङ्किङको कार्यालय व्यवस्थापन भनेको के हो भन्दा त्यो ब्याङ्कको कार्यालय छ नि, जुन ब्याङ्कको भवन, ब्याङ्कको कार्यालय छ नि, त्यसलाई व्यवस्थित बनाउने, त्यसो भएको मानव स्रोतलाई ठिक्क ड्रेस राम्रो चिटिक्क पार्ने, त्यहाँ भएका भौतिक स्रोतलाई ठिक ठाउँमा राख्ने, त्यहाँभित्रको काम कारबाहीलाई प्रभावकारी बनाउने, त्यहाँभित्रको सूचना सञ्चारलाई समय सापेक्ष बनाउने, त्यही होइन त। त्यसै गरी सरकारी कार्यालय छ भने अन्य सरकारी निकायहरूलाई चाहिँ प्रभावकारी बनाउने, संस्थानका कार्यालय छन् भने संस्थानका कार्यालयलाई प्रभावकारी बनाउने। यस, ओके, कार्यालय व्यवस्थापन। हामीले कार्यालय व्यवस्थापन सक्छौँ त? सक्छौँ त? बुझ्छौँ त? ओके। अझै कार्यालय व्यवस्थापनको बारेमा बढाउँछु, लम्ब्याउँछु भन्नेले विशेषता थपी हुन्छ। त्यो विशेषता भनेको के हो? विशेषता भने मैले बारम्बार भन्ने गरेको छु, विशेषता भनेको त्यसैलाई चिनाउने विषय हो। विशेषता भने पनि परिचय खण्ड नै हो। विशेषता भनेको त्यसमा गाँसिएका, त्यसमा टाँसिएका, त्यसमा भएका र त्यसले गरेका सम्पूर्ण विषयलाई विशेषता भनिन्छ। अब कार्यालय व्यवस्थापनको विशेषता के होला हेर्नुहोस्, अब लेख्दैन म यसै भन्छु। कार्यालय व्यवस्थापनको विशेषता, कार्यालय व्यवस्थापन एउटा कला कौशल तथा सिप हो, हो कि होइन? कार्यालय व्यवस्थापन भनेको एक कला कौशल तथा सिप हो। किन कला कौशल तथा सिप हो त भन्दा जससँग कला कौशल तथा सिप छ त्यसले कार्यालय व्यवस्थापन राम्रो गर्न सक्छ, जससँग कला कौशल तथा सिप छैन त्यसले कार्यालय व्यवस्थापन राम्रो गर्न सक्दैन। तपाईँको फेस व्यवस्थापन गर्ने पनि त कला हो नि। कला छ भने चिटिक्क पार्नुहुन्छ, कला छैन भने भद्रगोल हुन्छ। कोठा व्यवस्थापन गर्ने पनि त कला हो नि। कला छ भने त्यो ब्ल्याङ्केट पट्याउने काम पनि व्यवस्थित राम्रो चिटिक्क हुन्छ, कला छैन भने त्यही पनि बिग्रिरहेको हुन्छ। त्यही भएर कार्यालय व्यवस्थापन एउटा कला हो, एउटा कौशल हो र एउटा सिप हो। एक विशेषता। दोस्रो विशेषता के हो भने कार्यालय व्यवस्थापन स्रोत साधनमा आधारित छ, छ कि छैन? कार्यालय व्यवस्थापन स्रोत साधनमा आधारित छ। स्रोत साधन छैन भने कार्यालय व्यवस्थित हुन सक्छ, गर्न सकिन्छ? स्रोत साधनै छैन, त्यहाँ मानवीय स्रोत छैन, त्यहाँ भौतिक स्रोत छैन, त्यहाँ वित्तीय स्रोत छैन भने के हावाको व्यवस्थापन गर्ने? हावा पनि त वान टाइप्स अफ स्रोत हो। त्यही भएर कार्यालय व्यवस्थापन के स्रोत साधनमा आधारित हुन्छ, राइट। अर्को के त भन्दा कार्यालय व्यवस्थापनको निश्चित लक्ष्य, उद्देश्य तथा ध्येय हुन्छ, हो कि होइन? कार्यालय व्यवस्थापनको निश्चित लक्ष्य, उद्देश्य तथा ध्येय हुन्छ कि हुन्न? तपाईँको फेस व्यवस्थापनको पनि त उद्देश्य छ नि, राम्रो देखिन, चिटिक्क देखिन, निरोगी बन्न, स्वस्थ रहन हो भने हो। कार्यालय व्यवस्थापनको निश्चित के हुन्छ त? लक्ष्य, उद्देश्य तथा के हुन्छ त? ध्येय हुन्छ। त्यति मात्रै होइन, कार्यालय व्यवस्थापन निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। हो, कार्यालय व्यवस्थापन के हो त भन्दा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। आज एक दिन मात्र व्यवस्थित गरेर हुन्छ? जस्तो तपाईँको फेस व्यवस्थापन निरन्तर रूपमा चलिरहन्छ नि, हिजो पनि गर्नुभयो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ, मुख त धुनुहुन्छ नि बिहान, that also face व्यवस्थापन हो भने कार्यालय व्यवस्थापन पनि आज पनि गऱ्यौँ, भोलि पनि गऱ्यौँ, पर्सि आज व्यवस्थापन गरेका छौँ, भोलि नगरे हुन्छ भनेर हुन्छ? भोलि पनि त मान्छे आउला, भोलि पनि त बत्ती बाल्ला, भोलि पनि त बढार्ला, भोलि पनि त चाजोबाजो गर्ला। एभ्री सेक्टर एभ्रिथिङ के हो त भन्दा त्यो कार्यालय व्यवस्थापन। त्यही भएर कार्यालय व्यवस्थापन निरन्तर रूपमा चलिरहने एउटा के हो त प्रोसेस तथा प्रक्रिया। अर्को के हो भने कार्यालय व्यवस्थापन वातावरण निर्देशित हुन्छ। के हो यो वातावरण निर्देशित? कार्यालय व्यवस्थापन वातावरण निर्देशित हुन्छ भनेको वातावरण अनुसार कार्यालय व्यवस्थापन फरक फरक हुन्छ। जस्तो वातावरण छ वातावरण सँगसँगै डाइभर्ट हुन्छ। जस्तो उदाहरणको लागि हिमालमा जानुहुन्छ कार्यालय भने त्यहाँ तपाईँलाई हिटर चाहिन्छ, त्यो कार्यालय व्यवस्थापन गरेको। तराईमा जानुहुन्छ भने तपाईँलाई फ्यान चाहिन्छ, त्यो कार्यालय व्यवस्थापन हो। अर्थात् त्यो त के हो त भन्दा मौसमी वातावरण भयो। त्यसपछि आएर सामाजिक वातावरण अनुसार, अर्थात् त्यसपछि आएर तपाईँको चाहिँ इकोलोजिकल त्यो अन्य सामाजिक वातावरण अनुसार हेर्ने हो भने जहाँ मान्छे पढ्छन् त्यहाँ पढ्ने पढाउने खालका इन्स्टिट्युट हुन्छन्, त्यो के हो त? वातावरणले गर्दा मागे होइन। ब्याङ्किङ कार्यालय कहाँ चाहिन्छ, कस्तो वातावरण चाहिन्छ? जहाँ कारोबार हुन्छ, जहाँ ट्रान्ज्याक्सन हुन्छ, जहाँ बिक्री हुन्छ, जहाँ आम्दानी हुन्छ, त्यहाँ ब्याङ्किङ चाहिन्छ। सबै जोगी जोगी छन् भने ब्याङ्किङ कार्यालय चाहिन्छ? नो। इन्स्टिट्युट सेन्टर कहाँ चाहिन्छ? इन्स्टिट्युट सेन्टर इन्स्टिट्युट कहाँ चाहिन्छ भन्दा जहाँ पढ्ने पढाउनेको माहौल छ त्यहाँ चाहिन्छ। त्यो के हो त भन्दा वातावरण निर्देशित हुन्छ। अर्को के हो त भन्दा कार्यालय व्यवस्थापन कानुनमा आधारित हुन्छ। कार्यालय व्यवस्थापन के हुन्छ भन्दा कानुनमा आधारित हुन्छ। Always depend upon the law. कार्यालय व्यवस्थापन केमा आधारित हुन्छ त? कानुन। कानुनभन्दा फरक ढङ्गले त्यसलाई व्यवस्थापन गर्न, सेटलमेन्ट गर्न कानुनभन्दा फरक ढङ्गले चाहिँ बनाउन पाइन्न। त्यसैले कार्य व्यवस्थापन कानुनमा आधारित हुन्छ। अर्को कार्यालय व्यवस्थापन भनेको सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध कायम गर्न गराउन महत्त्वपूर्ण आधार स्तम्भ हो, हो कि? ल हेर्नुहोस्, कार्यालय व्यवस्थापन भनेको सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध व्यवस्थित गर्न गराउने प्रमुख आधार स्तम्भ हो। किन त भन्दा कार्यालय व्यवस्थापन जति राम्रो छ सेवाग्राहीहरू त्यति नै खुसी हुन्छन्, त्यति नै सन्तुष्ट हुन्छन् र सेवा प्रवाह गर्न त्यति नै के हुन्छ भन्दा प्रभावकारिता हुन्छ। साथी हो, यति जानिसकेपछि हामीलाई जति पनि लेख्न सक्दछौँ, ए कार्यालय व्यवस्थापन केही पनि गाह्रो अप्ठ्यारो साह्रो हो जस्तो छैन छ त। कार्यालय व्यवस्थापन के भन्दा साथी हो, अब हामीले कार्यालय व्यवस्थापन के भन्दा कुन्नी भन्नुपर्ने अवस्था नो नो। ल हेर्नुहोस्, कार्यालय व्यवस्थापन नजानेले के जान्नु पर्ने रहेछ? कोठा व्यवस्थापन जानेर त्यहाँबाट पनि जोड्न सक्नुहुन्छ, अर्थात् फेस व्यवस्थापन जाने भयो, एभ्रिथिङ। त्यही भएर हामीले के बुझ्यौँ त साथी हो, कार्यालय व्यवस्थापन र यसका के त विशेषता पनि हामीले बुझ्यौँ। अब विशेषता जानिसकेपछि कार्यालय व्यवस्थापनको अब तत्त्व के हो त साथी हो? तत्त्व, कार्यालय व्यवस्थापनका तत्त्व भन्छ। के हो त कार्यालय व्यवस्थापनका तत्त्व? जान्नु पऱ्यो नि त। अब तत्त्व पनि त जान्नु पऱ्यो नि, के हो तत्त्व? कुनै पनि चिजका तत्त्व भनेको के हो त भन्दा त्यो हुनका लागि नभई नहुने स्रोत साधन, त्यो हुनका लागि नभई नहुने आधारहरू, त्यो हुनका लागि नभई नहुने बेसहरूलाई के भन्छौँ त हामी तत्त्व। जस्तो तत्त्व एकदम इजी छ, तत्त्व पनि ल जस्तोमा उदाहरणको लागि पानीको तत्त्व के हो त? पानीको तत्त्व भनेको H2O, H2O मिलेर पानी बन्छ। मान्छेको तत्त्व के हो त? पञ्चमहाभूत तत्त्व मिलेर मान्छे बन्छ। पञ्चमहाभूत तत्त्व भनेको हाड, छाला, मासु, रगत र नसा। यो पेनको तत्त्व के हो त भनेको के के मिलेर यो पेन बनेको छ। हो के तत्त्व हामीले जानिसकेपछि अब हेर्नुहोस् कार्यालय व्यवस्थापनका तत्त्व अघि हामीले यहाँ लेखेका थियौँ चारवटा। ल हेर्नुहोस्, एउटा के हो त भन्दा स्रोत साधनमा एउटा तत्त्व मानवीय स्रोत हो, हो कि होइन? मानवीय स्रोत एक नम्बर हो। अर्को के हो त भन्दा भौतिक स्रोत हो, भौतिक स्रोत पनि हो कि होइन? भौतिक स्रोत हो। अर्को के हो त भन्दा वित्तीय स्रोत हो। ल हेर्नुहोस्, वित्तीय स्रोत हो कि होइन? हो। अर्को के हो त भन्दा सूचना सञ्चार हो, सूचना तथा सञ्चार हो। सूचना सञ्चार नभइकन चल्छ त? सूचना सञ्चार हो। अर्को के हो त भन्दा कार्यविधि हो। ल हेर्नुहोस्, कार्यविधि पनि के हो त भन्दा कार्यालय व्यवस्थापनको के हो त भन्दा तत्त्व हो। अर्को के हो त भन्दा सेवा प्रदायक हो। सेवा प्रदायक पनि त छ नि त्यहाँ, सेवा प्रदायक पनि त कार्यालय व्यवस्थापनमा अडिक छ नि त। अर्को के हो त भन्दा सेवाग्राही पनि हो, सेवाग्राही पनि हो। ल हेर्नुहोस्, अर्को के हो त भन्दा त्यसका निश्चित विधिहरू, निश्चित मान्यताहरू, निश्चित मूल्यहरू, निश्चित मान्यताहरू, निश्चित सिद्धान्तहरू। ल हेर्नुहोस्, यी के हुन् त भन्दा कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू। कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू लेख भन्दा ल हेर्नुहोस्, यही नि त तत्त्व भने के रहेछ भन्दा के के मिलेर बनेको छ, that is तत्त्व, के के मिलेर बनेको छ। ओके साथी हो, हामीले के बुझौँ त भन्दा कार्यालय व्यवस्थापनका के त आधारभूत तत्त्वहरू। साथी हो, हामीले कार्यालय व्यवस्थापन के भन्न सक्ने भयौँ, कार्यालय व्यवस्थापनका विशेषताहरू के भन्न सक्ने भयौँ, कार्यालय व्यवस्थापनका आधारभूत तत्त्वहरू पनि हामी भन्न सक्ने भयौँ। यति जानिसकेपछि कार्यालय व्यवस्थापन किन चाहिन्छ त साथी? अब यसको हामी उद्देश्य, यसका उद्देश्य कति छन् भनिसाध्य, गनिसाध्य, लेखिसाध्य छैन। कार्यालय व्यवस्थापनका उद्देश्य भनिसाध्य छैन, गनिसाध्य छैन, लेखिसाध्य छैन, कति छन् छन्। किन त भन्दा यसका उद्देश्य संसार छन्। जे गर्नका लागि पनि कार्यालय व्यवस्थापन चाहिन्छ, जे हुनका लागि पनि कार्यालय व्यवस्थापन चाहिन्छ भने अब यसका उद्देश्य के भन्दा कुन्नी भन्नुपर्छ। ल हेर्नुहोस्, मेन के हो त कार्यालय व्यवस्थापनको मेन उद्देश्य के हो त भन्दा कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु हो कि होइन? कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु। व्यवस्थापन राम्रो भयो भने पो लक्ष्य उद्देश्य हासिल हुन्छ। यो कार्यालय व्यवस्थापनका उद्देश्य जान्नुभन्दा पहिले तपाईँको फेस व्यवस्थापनका उद्देश्य के हुन् त भन्दा चिटिक्क देखिनु, राम्रो देखिनु, एट्र्याक्टिभ देखिनु, आकर्षक देखिनु, सुन्दर देखिनु, निरोगी हुनु, कसैले पनि छिछिर दूर दूर नभनोस् भन्ने बनाउनु, यही हो नि त। भने अब कोठा व्यवस्थापनको उद्देश्य के हो? तपाईँको कोठा व्यवस्थापनको उद्देश्य के हो त भन्दा कोठालाई चिटिक्क राख्नु, कोठालाई सफा सुग्घर राख्नु, कोठामा सीमित स्रोत साधनमा सीमित ठाउँमा धेरै माल सामानहरू ओढाउनु, कोठा दुर्गन्धित हुनुबाट जोगाउनु, कोठामा राम्रो निन्द्रा लाग्ने बनाउनु, यही हो नि त कोठा व्यवस्थापनको उद्देश्य। ओके, अब कार्यालय व्यवस्थापनको उद्देश्य के लेखौँ त भन्दा हामीले एक नम्बरमा कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु। के त? कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु यसको मेन उद्देश्य हो एक। दोस्रो के हो त भन्दा कार्यालयमा भएका स्रोत साधनको सही परिचालन गर्नु। भनेको व्यवस्थापन राम्रो छ भने स्रोत साधनको सही परिचालन हुन्छ, व्यवस्थापन राम्रो छैन भने कहीँ ओभरल्यापिङ हुन्छ, कहीँ अभाव हुन्छ। त्यही भएर कार्यालयमा भएका स्रोत साधनको सही के गर्नु त भन्दा परिचालन गर्नु। अर्को के हो त भन्दा कार्यालयलाई बढीभन्दा बढी प्रतिस्पर्धी बनाउनु। व्यवस्थापन राम्रो छ भने कम्पिटेन्ट हुन्छ नि, राम्रो हुन्छ नि, कार्यालयलाई बढीभन्दा बढी कम्पिटेन्ट अर्थात् प्रतिस्पर्धी बनाउनु। त्यति मात्रै होइन, कार्यालयमा आइपर्ने समस्याहरू समाधान गर्न मद्दत पुर्याउनु। व्यवस्थापन राम्रो छ भने कार्यालयमा आइपर्ने समस्याहरू समाधान गर्न के त भन्दा मद्दत पुर्याउनु। त्यति मात्रै होइन, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु। कार्यालय व्यवस्थापन राम्रो छ भने के हुन्छ? सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध राम्रो हुन्छ। व्यवस्थापन राम्रो छैन भने के हुन्छ त? सेवाग्राही र सेवा प्रदायक बीचको सम्बन्ध बिग्रन्छ। उदाहरण ल हेर्नुहोस्, यो सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्धलाई तपाईँलाई म उदाहरणबाट भन्छु। सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु भनेर भने कसरी त? ल हेर्नु, सुनौ, सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध कसरी राम्रो हुँदा के हुन्छ र नराम्रो हुँदा के, सुनौ। तपाईँलाई दुईवटा ब्याङ्कको उदाहरण दिन्छु। एउटा मैले आरबिबी, अर्को स्ट्यान्डर्ड चार्टर ब्याङ्क। ल हेर्नुहोस्, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, दुईवटा ब्याङ्कको उदाहरण दिएँ, एउटा आरबिबी, अर्को स्ट्यान्डर्ड चार्टर ब्याङ्क। अब साथी हो, तपाईँ एउटा सेवाग्राही हो, तपाईँ आरबिबीमा पनि जानुहुन्छ अर्थात् स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा पनि जानुहुन्छ र म पनि जान्छु। अब हेर्नुहोस्, अन्यथा अर्थ नलागोस्, वास्तविक कुरा भन्दैछु। राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँ जाँदा कस्तो छ भने भित्र जाने बित्तिकै फोहोरै फोहोर छ, सिँढीदेखि फोहोर छ, भद्रगोल एक। त्यसपछि आएर मान्छे ठाउँमा कर्मचारी छैन, भद्रगोल नम्बर 2।
त्यति मात्र भित्र बसौँ भन्दा बस्ने ठाउँ राम्रो छैन। भद्रगोल नम्बर 3, बस्ने सोफा भए पनि हल्लिने खालको, खुट्टा भाँचिएको त्यस्तो खालको। भद्रगोल नम्बर 4, सितिमिति पालो आउनेवाला छैन किनभने त्यहाँ सेटलमेन्ट राम्रो छैन। 6, त्यति बस्दा बस्दै वाक्क लाग्यो, टोयलेट जाउँ भन्दा टोयलेटमा जाँदा पानी छैन। पानी नभए पनि ल ठिकै छ भनेर यसो चुक्कुल लाउँ भनेर चाहिँ बस्न खोज्दा त्यहाँ चुक्कुल छैन भने ल हेर्नुहोस्, भद्रगोलै भद्रगोल छ कि छैन? अब तपाईँ कस्तो, अब मानौँ तपाईँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कसँग खुसी हुनुहुन्छ, त्यति होइन, अझै हेरौँ, अझै त्यसपछि आएर बल्ल जेन तेन आधी घन्टापछि पालो आयो भने कर्मचारी नै कस्ता छन् भन्दा हेर्दैमा रुखो पिरो टर्रो रिसाउने गाली गर्ने खालका, अर्थात् बोल्दाखेरि थुक्को छिटै मुखमा फाल्ने खालको त्यस्तो खालको छ भने अब तपाईँ अर्को दिन कहाँ जानुहुन्छ भने तपाईँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा जानुहुन्छ। कस्तो छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क त भन्दा भित्र जाने बित्तिकै मगमग बास्ना आएको छ, सिँढी अत्यन्त सफा छ, चिटिक्क छ, सुन्दर छ। भित्र जाने बित्तिकै बस्ने सोफा आनन्दको छ, सोफाको दायाँपट्टि तातो पानी, बायाँपट्टि चिसो पानी छ, अगाडिपट्टि 10 किसिमका पत्रिका छन्, इन्टरनेट तथा वाइफाई फ्री छ, छेउमै नेसनल जियोग्राफिक टेलिभिजन लगाएको टेलिभिजन छँदैछ र एकैछिनमा सिस्टमेटिक छ, सिस्टम पालो लिने बित्तिकै पालो टक्क आउँछ र कर्मचारीले चाहिँ तपाईँलाई उतिखेरै सर्भिस दिन्छ। ल हेर्नुहोस्, यहाँ उदिन त 5 मिनटमा काम भयो, यहाँ चाहिँ 30 मिनट काम लाग्यो। फेरि यहाँ कति ह्याप्पी अनुहारमा दियो, यहाँ कति रुखो अनुहारमा दियो भने अब तपाईँको चाहिँ सम्बन्ध कहाँ राम्रो हुन्छ त भन्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा तपाईँको सम्बन्ध राम्रो हुन्छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा तपाईँ वाक्क दिक्क प्वाक्क हुनुहुन्छ, ताकि तपाईँको चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग अब के पर्छ त लभ पर्छ, अर्थात् यससँग के हुन्छ त भन्दा माया गाँसिन्छ, अर्थात् यससँग अब तपाईँले खाता खोल्नुपर्छ भनेर चाहिँ ट्रान्ज्याक्सन गर्नुहुन्छ, ताकि अब तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग नो। साथी हो, ल ल, सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्ध के गर्नु त भन्दा सुमधुर बनाउनु। त्यति मात्रै होइन, अरू पनि हो, कार्यालयको ख्याति अभिवृद्धि गर्नु। कुनै पनि कार्यालय तथा सङ्गठनको के गर्नु त भन्दा ख्याति अभिवृद्धि गर्नु। कार्यालय व्यवस्थापन राम्रो छ भने कार्यालयको के त भन्दा ख्याति के गर्नु त अभिवृद्धि गर्नु। त्यति मात्रै होइन, विभिन्न किसिमका समस्याहरू समाधान गर्नु। समस्या भनेको त्यो सङ्कटहरू समाधान गर्नु, त्यहाँभित्रका आवश्यक आइपरेका द्वन्द्व समाधानका कुराहरू, त्यहाँभित्रका समय व्यवस्थापनका कुराहरू। त्यति मात्रै होइन, उत्पादकत्व अभिवृद्धि गर्नु। कार्यालय तथा सङ्गठनको के त भन्दा साथी हो उत्पादकत्व अभिवृद्धि गर्नु। त्यो उत्पादकत्व भनेको के त भन्दा प्रोडक्टिभिटी बढाउनु भनेको व्यवस्थापन राम्रो छ भने हरेक चिज मिलेको हुन्छ, हरेक चिज चाँडो हुन्छ, छिटो हुन्छ, छरितो हुन्छ। ल ल, सबै स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा कति उत्पादकत्व बढ्छ, कति मान्छे आउँछन्, कति सेवा सर्भिस दिन्छन् र यहाँ उत्पादकत्व के हुन्छ त घट्छ। त्यति मात्रै होइन, बिग्रेको सम्बन्धलाई सुमधुर बनाउनु। ल हेर्नुहोस्, व्यवस्थापन राम्रो छ भने बिग्रेकै सम्बन्ध पनि हो, व्यवस्थापन राम्रो छ भनेर चाहिँ बिग्रेको सम्बन्धलाई के हुन्छ त सुमधुर बनाउँछ। त्यति मात्रै होइन, जनस्तरमा चाहिँ सङ्गठनको बारेमा जानकारी दिलाउनु, व्यवस्थापन राम्रो छ भने सबैले वाइ वाइ बनाउँछ। त्यति मात्र होइन साथी हो, यसका अझै धेरैभन्दा धेरै उद्देश्य छन्, ती अझ हामी छलफल गरौँ ताकि ल हेर्नुहोस्, कार्यालय व्यवस्थापनका उद्देश्य लेख भन्दा के भन्दा कुन्नी भन्नुपर्ने ठाउँ छ त? No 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 no. Okay साथी हो, ल अब हामीले के बुझ्यौँ त भन्दा कार्यालय व्यवस्थापनका उद्देश्य अझै पनि हामी जति पनि यसका उद्देश्य लेख्न सक्छौँ। हामीले कार्यालय व्यवस्थापनका उद्देश्य जति पनि लेख्न सक्छौँ। अझै लेख्ने हो भने सेवा प्रवाहलाई प्रभावकारी बनाउनु लेख्न सक्नुहुन्छ, कार्यालयमा गुणस्तरता, एकरूपता, प्रभावकारिता कायम गर्नु लेख्न सक्नुहुन्छ। अझै जान्नै पर्ने कुरा के हो त भन्दा सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, यो पनि यसको उद्देश्य हो नि त। सेवा प्रवाहलाई के बनाउनु त भन्दा प्रभावकारी बनाउनु यसको मेन उद्देश्य। र समष्टिगत रूपमा कार्यालयको व्यवस्थापकीय कार्य हासिल गर्नु। ल हेर्नुहोस्, कार्यालय व्यवस्थापनको अर्को मेन उद्देश्य के हो त भन्दा कार्यालयको समग्र व्यवस्थापकीय कार्य हासिल गर्नु। के हो त यो व्यवस्थापकीय कार्य? कहिलेकाहीँ तपाईँलाई यो व्यवस्थापकीय कार्य भन्ला, यो भनेको के भने साथी हो पोस्ट कप POSDCORB। ल हेर्नुहोस्, भनेको प्लानिङ राम्रो हुन्छ, सब व्यवस्थापन राम्रो भयो भने अर्गनाइजिङ राम्रो हुन्छ, स्टाफिङ राम्रो हुन्छ, डाइरेक्टिङ राम्रो हुन्छ, कोअर्डिनेटिङ राम्रो हुन्छ, रिपोर्टिङ राम्रो हुन्छ, बजेटिङ राम्रो हुन्छ। ल हेर्नुहोस्, त्यति होइन, समग्रमा चाहिँ कार्यालय तथा सङ्गठनमा संस्थागत सुशासन कायम गर्नु। ल हेर्नुहोस्, कति लेख्ने यसका उद्देश्य जति लेख्यौँ ल हामीले पनि यहीँ 1 2 3 4 5 6 7 8 9 10 15 वटा यहीँ लेख्यौँ। यी के हुन् त भने साथी हो कार्यालय व्यवस्थापनका के त उद्देश्य। साथी हो, हामीले अब कार्यालय व्यवस्थापनका उद्देश्यमाथि प्रकाश पार भन्दा कुन्नी भन्नुपर्ने ठाउँ छ त? अब कार्यालय व्यवस्थापनका उद्देश्यमाथि प्रकाश पार भन्दा कुन्नी भन्नुपर्ने ठाउँ फिटिक्क छैन। उद्देश्य जान्ने मान्छेले साथी हो कार्य जान्दछ। मैले बारम्बार भन्ने गरेको छु, उद्देश्य जान्ने मान्छेले कार्य जान्दछ र उद्देश्य जान्ने मान्छेले महत्त्व पनि जान्दछ। कसरी जान्दछ भन्दा तिनैबाट बनाउने। उदाहरणको लागि मैले अघि उद्देश्य के भनेको थिएँ? कुनै पनि कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्नु हो कि होइन? ल हेर्नुहोस्, लक्ष्य उद्देश्य हासिल गर्नु उद्देश्य, लक्ष्य उद्देश्य हासिल गर्ने काम, लक्ष्य उद्देश्य हासिल गर्न अर्थात् गर्दछ महत्त्व। ल हेर्नुहोस्, यही नि त। ल हेर्नुहोस्, अझै जान्ने भने स्रोत साधनको सही परिचालन गर्नु उद्देश्य, स्रोत साधनको सही परिचालन गर्ने काम, स्रोत साधनको सही परिचालन गर्दछ महत्त्व। सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्ध सुमधुर बनाउनु उद्देश्य, बनाउने काम बनाउँदछ महत्त्व। कार्यालयको ख्याति अभिवृद्धि गर्नु उद्देश्य, गर्ने काम गर्दछ महत्त्व। कार्यालयको समग्र व्यवस्थापकीय कार्य हासिल गर्नु उद्देश्य, समग्र व्यवस्थापकीय कार्य हासिल गर्ने काम, समग्र व्यवस्थापकीय कार्य हासिल गर्दछ महत्त्व। उत्पादकत्व अभिवृद्धि गर्नु उद्देश्य, उत्पादकत्व अभिवृद्धि गर्ने काम, उत्पादकत्व अभिवृद्धि गर्दछ महत्त्व। सकिन्न, जति नै सकिन्छ, अर्थात् आइपरेका समस्या समाधान गर्न मद्दत पुर्याउनु उद्देश्य, आइपरेका समस्या समाधान गर्न मद्दत पुर्याउने काम पुर्याउँदछ महत्त्व हो। उद्देश्य राम्रो ढङ्गले जान्नुभयो भने उद्देश्यबाट हामी के जान्दो रहेछौँ भने साथी हो, कार्य पनि अर्थात् महत्त्व पनि जान्दो रहेछौँ। यो उद्देश्य र कार्य उही उही उस्तो उस्तै हो, किनभने यो सोसल साइन्स भएको कारणले गर्दा कुनै ठाउँमा फेरि उद्देश्य र कार्य फरक हुन सक्छन्। जस्तो नीतिहरू छ भने उसको उद्देश्य छुट्टै, कार्य छुट्टै, कार्यनीति छुट्टै हुन्छ, नहुने होइन, तर चाहिँ सोसल साइन्स भएको कारणले गर्दा धेरैभन्दा धेरै त्यही अनुसार मिल्छ। यसरी चाहिँ उद्देश्यबाट कार्य, कार्यबाट महत्त्व हामीले लेख्न सक्छौँ। साथी हो, यति जानिसकेपछि अझ हामीले चाहिँ के त भन्दा अझ फरक ढङ्गले कहिलेकाहीँ तपाईँलाई उद्देश्य तथा कार्य आयो के गर्ने भनेर टाउको दुखाउनु पर्दैन, त्यसरी फरक लेख्नुहोस्। उद्देश्य कार्यालय व्यवस्थापनका उद्देश्य के हुन सक्छन् भनेर चाहिँ सीमित दुई चारवटा बुँदा उद्देश्यमा लेख्नुहोस्। जस्तो सामाजिक उद्देश्य हुनसक्छ, यसको राजनीतिक उद्देश्य हुनसक्छ, यसको आर्थिक उद्देश्य हुनसक्छ, स्रोत साधनगत उद्देश्य हुनसक्छ भनेर लेख्ने, अनि कार्य भनेको तिनै अघिका त्यसरी पनि लेख्न सकिन्छ। ओके साथी हो, यति मात्र होइन, हामीले महत्त्व त हामीले जान्यौँ। कहिलेकाहीँ महत्त्वलाई के के भन्छ भने कहिलेकाहीँ महत्त्वलाई महत्त्व नभनिकन भूमिका भन्छ, त्यो भूमिका भने पनि त्यही महत्त्व हो। कहिलेकाहीँ के भन्छ त सबल पक्ष भन्छ, त्यो सबल पक्ष भने पनि त्यही महत्त्व हो। कहिलेकाहीँ के भन्छ त उपादेयता भन्छ, उपादेयता भने पनि महत्त्व हो। कहिलेकाहीँ सान्दर्भिकता भन्छ, के भन्छ त सान्दर्भिकता, त्यो सान्दर्भिकता भने पनि के हो त भन्दा त्यही महत्त्व हो। कहिलेकाहीँ के भन्छ त साथी हो, कहिलेकाहीँ औचित्यता भन्ला, के भन्छ त औचित्यता, औचित्यता भने पनि त्यही हो। कहिलेकाहीँ के भन्छ त अपरिहार्यता, अपरिहार्यता भन्छ, त्यो अपरिहार्यता भनेको पनि त्यही हो। कहिलेकाहीँ के भन्छ त भन्दा आवश्यकता, ल हेर्नुहोस् आवश्यकता, आवश्यकता भनेको पनि त्यही हो। कहिलेकाहीँ के भन्छ त फाइदा, यो फाइदा भनेको पनि त्यही हो। ल हेर्नुहोस्, हामीले प्रश्न ढङ्गले चाहिँ 15वटा बुँदा उद्देश्य राम्ररी जान्यौँ भने उद्देश्यबाट कार्य भने पनि महत्त्व भने पनि भूमिका सब मिल्दो रहेछ कि जान्छ। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8, यी 8वटा कुरा भनेका त यही महत्त्वका सिनोनिम हुन्। तपाईँलाई कहिले काहीँ लाग्छ ला महत्त्व त जानेको थियो तर त्यहाँ त औचित्य मात्रै प्रकाश पार भनेर सोध्यो भनेर चाहिँ आत्तिनुपर्छ। औचित्य हुने पनि त्यतै हो नि, त्यो भनेको पनि त्यही गर्दछ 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 गर्दछ, त्यो गर्नु गर्ने गर्दछले खाँदैन। फेरि तपाईँलाई लाग्ला ला उद्देश्यमा गर्नु रे, कार्यमा गर्ने रे, महत्त्वमा गर्दछ के लेख्ने भनेर आत्तिनु पर्दैन। तपाईँलाई कार्य लेख भन्यो भने गर्नु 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 लेखेर एन्डिङ गरे पनि हुन्छ, गर्ने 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 लेखेर एन्डिङ गरे पनि हुन्छ, गर्दछ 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 लेखेर एन्डिङ गरे पनि हुन्छ, त्यसमा प्रब्लम छैन। साथी हो, हामीले ल हेर्नुहोस् 8, हामीले 8 9 10 11, 11वटा प्रश्नको उत्तर जान्यौँ। कतिवटा प्रश्नको उत्तर त भन्दा 11वटा प्रश्नको उत्तर है। उद्देश्य राम्ररी जान्यो भने हामी उद्देश्यबाट नै हामी 11 11वटा प्रश्नको उत्तर सजिलै दिन सक्ने रहेछौँ। साथी हो, 11 मात्रै होइन, अझै जान्नेछौँ यसमा हामी, अझै यसमा 11 मात्रै होइन, अझै तपाईँलाई चाहिँ कहिलेकाहीँ तपाईँलाई के सोध्दा त भन्दा कार्यालय व्यवस्थापनमा देखा पर्ने समस्याहरू लेख भन्ला, के हो त समस्या, समस्या लेख भन्ला। कहिलेकाहीँ समस्या अर्थात् कमी कमजोरी, ल हेर्नुहोस्, समस्या तथा कमी कमजोरी अर्थात् दुर्बल पक्ष, ल हेर्नुहोस् के हो त यो समस्या के हो, कमी कमजोरी के हो, दुर्बल पक्ष के हो भने त्यो त्यही होइन त। भनेको के हो त समस्या भने के हो त भन्दा जे हुनुपर्ने हो त्यो नहुनु, जे नहुनुपर्ने हो त्यो हुनु, that is समस्या। त्यसो भने कार्यालय व्यवस्थापनका समस्या के हुन्छ भन्दा जे हुनुपर्ने हो त्यो भएन, जे गर्नुपर्ने हो त्यो गरेन, त्यही नै समस्या। अघिकै उद्देश्यबाट लेख्न सक्नुहुन्छ, अघिका उद्देश्य लेखेको थियो नि हामीले यहाँ 10-15वटा, त्यहीँबाट समस्या जतिका त्यति। जस्तो कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न नसक्नु समस्या, स्रोत साधनको अप्टिमम परिचालन गर्न नसक्नु समस्या, सेवा प्रदायक र सेवाग्राही बीचको बिग्रेको सम्बन्धलाई सुमधुर बनाउन नसक्नु समस्या, कार्यालयको गुम्दै गएको ख्यातिको अभिवृद्धि गर्न नसक्नु समस्या, वातावरणसँग एडप्ट हुन नसक्नु समस्या, त्यही होइन। कार्यालयको व्यवस्थापकीय कार्य हासिल गर्न नसक्नु समस्या हो। भनेको मतलब हामी के जान्दो रहेछौँ भन्दा उद्देश्यबाट के त भन्दा समस्या पनि हामी जान्दा रहेछौँ। अर्थात् समस्या भन्यो भने तपाईँलाई फरक ढङ्गले पनि समस्या म सिकाउँछु। त्यसका नीतिगत समस्या, संस्थागत समस्या, व्यक्तिगत समस्या, प्रक्रियाका समस्याबाट पनि लेख्न सक्छौँ। नीति भनेको कार्यालय व्यवस्थापनसँग सम्बन्धित नीति प्रभावकारी, वैज्ञानिक र व्यवस्थित नहुनु, कार्यालय संस्थागत सम्बन्ध प्रभावकारी नहुनु, कार्यालय व्यवस्थापन गर्ने व्यक्तिमा दक्षता, योग्यता, विज्ञता नहुनु, प्रक्रिया प्रभावकारी नहुनु, यसरी पनि लेख्न सक्छौँ। जति पनि लेख्न सक्छौँ नि हामी। समस्या जान्ने मान्छेले साथी हो समस्या समाधानको उपाय जान्दछ। जे समस्या छ त्यसैलाई उल्ट्याउनु होला नि। समस्या जान्ने मान्छेले के जान्दछ भन्दा समस्या समाधानको उपाय। उदाहरणको लागि मेरो बोलीमा समस्या छ भने मैले सुधार्ने के हो, बोली होइन त। मेरो बोलीमा समस्या छ भने मैले खुट्टा सुधार्ने त होइन होला नि। त्यसरी मैले बोली नै सुधार्नुपर्छ। त्यसैले अब समस्या समाधानका उपाय लेख ल हेर्नुहोस्। अब कति 11वटा भएको थियो भने अब 12 13 14 प्लस 3वटा गर्दा कतिवटा प्रश्नको उत्तर भयो? 14वटा प्रश्नको उत्तर भयो भएन। अब यो उद्देश्य जान्दाखेरि 14वटा प्रश्नको उत्तर भयो भने अब समस्या समाधानको उपाय लेख भन्दा के हो त भन्दा त्यसै लक्ष्य उद्देश्य हासिल गर्न गराउनका लागि स्रोत साधनको अप्टिमम परिचालन गर्नु पर्ला, मानवीय दक्षता अभिवृद्धि कायम गर्नु पर्ला, समय सापेक्ष रूपमा हिँडाउनका लागि चाहिँ विभिन्न खालका ट्रेनिङहरू दिनु पर्ला, दिलाउनु पर्ला, बनेका नीति नियम कानुनको प्रभावकारी कार्यान्वयन गर्नु पर्ला, कार्यालय व्यवस्थापन गर्नका लागि नीतिको निर्माण गर्नु पर्ला, कार्यालय व्यवस्थापनको प्रक्रियागत झमेलालाई चाहिँ हटाउनु पर्ला, कार्यालय व्यवस्थापनमा कमी कमजोरी भए गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा ल्याउनु पर्ला, कार्यालय व्यवस्थापन भएको छ कि छैन भनेर सम्बन्धित निकायबाट अनुगमन मूल्याङ्कन गर्नु पर्ला, कार्यालय व्यवस्थापनको लागि आधार स्तम्भ खडा गर्नु पर्ला। यही होइन, समस्या जाने भने ल हेर्नुहोस्, प्लस एक गर्दा हामी साथी हो 15वटा प्रश्न। ल हेर्नुहोस्, उद्देश्य तपाईँले राम्रो ढङ्गले जान्नुभयो यदि भने उद्देश्यबाट साथी हो तपाईँ हामीले कतिवटा प्रश्नको त भन्दा 15वटा प्रश्नको उत्तर हामीले जान्यौँ। भनेको उद्देश्यका लागि तपाईँले चाहिँ मानौ 15वटा बुँदा जान्नु पर्थ्यो भने हामीले अब 15 इन्टु 15वटा क्वेसन गर्दा 15 सँग कति 150, 150 र त्यसपछि आएर 75, 15 5 75 गर्दा 225वटा बुँदा जाने सरह भयो। 15वटा बुँदा मात्र तपाईँले जान्नुभयो भने अर्थात् एउटा क्वेसनको प्रश्न राम्ररी उत्तर जान्नुभयो भने तपाईँले चाहिँ 225वटा बुँदा त्यहीँबाट बनाउन सक्नुहुन्छ। ताकि भनेको एउटा क्वेसन जान्दाखेरि 15वटा प्रश्नको उत्तर दिन सक्ने क्यापाबिलिटी हुनुपर्छ। त्यही भएर लोकसेवा भनेको के हो भने साथी हो कला कौशल तथा सिप हो। के हो त? लोकसेवा भनेको कला हो, लोकसेवा भनेको कौशल हो, लोकसेवा भनेको के हो त भन्दा सिप हो। अर्थात् कला कौशल तथा सिपलाई के भनिन्छ त भन्दा ट्याक्टिस भनिन्छ। के भनिन्छ त? ट्याक्टिस भनिन्छ। लोकसेवा पास गर्नु भनेको कला कौशल तथा सिप हो। यो कला कौशल तथा सिपलाई ट्याक्टिस भनिन्छ। ट्याक्टिस कहाँबाट आउँछ भन्दा साथी हो प्र्याक्टिसबाट आउँछ। कहाँबाट आउँछ त? प्र्याक्टिसबाट। जसले प्र्याक्टिस गर्छ त्यसले ट्याक्टिस आउँछ र पास गर्छ, जसले प्र्याक्टिस गर्दैन खाँदैन। ओके साथी हो, हामीले यति कुरा जान्यौँ कार्यालय व्यवस्थापनका के के त यी विभिन्न विषयवस्तुको बारेमा हामीले जान्यौँ। साथी हो, कहिलेकाहीँ तपाईँले चाहिँ कार्यालय व्यवस्थापनको अरू के सोध्ला त भन्दा कार्यालय व्यवस्थापकमा हुनुपर्ने गुणहरू लेखा भन्ला। के हो त कार्यालय व्यवस्थापकमा हुनुपर्ने गुण? के हो त कार्यालय व्यवस्थापकमा हुनुपर्ने गुण? भनेको कार्यालय व्यवस्थापन गर्ने व्यक्तिमा कस्ता गुण हुनुपर्छ भन्दा जति पनि लेख्न सक्नुहुन्छ। के हो त भन्दा समन्वयकारी भूमिका होला, गर्न सक्ने गुण होला, वार्ता गर्ने सिप हुनु पर्ला हो, दक्षता योग्यताका गुणहरू हुनु पर्ला, कानुनी सिपका कुरा हुनु पर्ला, प्राविधिक ज्ञान सिप गुणका कुरा हुनु पर्ला, द्वन्द्व समाधान गर्ने खालका गुण हुनु पर्ला, समय व्यवस्थापन गर्ने खालका गुण सिप हुनु पर्ला, हो रिसा प्रवृत्ति नहुने खालका गुण हुनु पर्ला, वैयक्तिक गुणका कुरा, प्राविधिक गुणका कुराहरू, सामाजिक गुणका कुराहरू, टेक्नोलोजिकल गुणका कुराहरू, कानुनी गुण हो, सिप सम्बन्धी गुणहरू हुनुपर्छ। ती के हुन् भन्दा गुण भनेका उसका राम्रा कुरा कस्तो हुनुपर्छ भने हो, त्यो सामान्य कुरा छ, नसोध्दैन, तैपनि आगो खण्डमा जान्नु पर्यो। त्यति मात्र होइन साथी, कहिलेकाहीँ के भन्छ भने अवधारणा भन्छ। कार्यालय व्यवस्थापनको अवधारणा के हो त? कार्यालय व्यवस्थापनको तपाईँलाई मैले अब अवधारणा भन्ला कहिलेकाहीँ के हो त अवधारणा? कार्यालय व्यवस्थापनको अवधारणामाथि प्रकाश पार। अवधारणा भन्ने बित्तिकै सधैँ के जान्नु पर्यो भने साथी हो, सबभन्दा पहिले त्यसको परिचय प्लस त्यसको विकास प्लस त्यसका सिद्धान्त। ल सिद्धान्त परिचय त थाहा भइहाल्यो, कार्यालय व्यवस्थापन के लेख्न सक्नुहुन्छ। अनि विकास भने कहाँदेखि कहाँबाट भयो त भन्दा कार्यालय व्यवस्थापनको विकास यहीँदेखि यो दिनदेखि भन्न पाइन्न। राज्य संयन्त्रको सुरुवात सँगसँगै कार्यालय व्यवस्थापनको सुरुवात भएको एउटा पाटो, कानुनी राज्यको सुरुवात सँगसँगै र कार्यालय व्यवस्थापनमा कानुनसम्म ढङ्गले अगाडि बढाउनु पर्दछ भन्ने मान्यताको विकास भएको दोस्रो पाटो, त्यसपछि आएर सुशासनको अवधारणा सँगसँगै कार्यालय व्यवस्थापनमा सुशासन कायम गर्नुपर्छ भन्ने मान्यताको विकास हो। ल हेर्नुहोस्, तिनवटा बुँदा जाने भने पुग्यो। परिचय दुई तिनवटा बुँदा, विकास क्रममा दुई तिनवटा बुँदा, अनि सिद्धान्त त मैले तपाईँलाई बारम्बार सिकाएको छु। सिद्धान्त कसरी जाने त भन्दा सिद्धान्त भनेको गुण जान्नुभयो भने अघि हामीले गुण भनेको थियौँ नि, त्यही गुणबाट सिद्धान्त, एकरूपताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, कानुनी आधारको सिद्धान्त, समय सापेक्षताको सिद्धान्त, सेवाप्रदायक सेवाग्राही बीच सम्बन्धको सिद्धान्त, समन्वयको सिद्धान्त, प्रभावकारी नीति निर्माणको सिद्धान्त, प्रभावकारी नीति कार्यान्वयनको सिद्धान्त, सङ्गठन व्यवस्थापनको सिद्धान्त। त्यो गऱ्यो भने बल्ल के हुन्छ त भन्दा अवधारणा लेख भन्दा के लेख्नु पर्ने रहेछ त? कुनै पनि चिजको अवधारणा भन्यो भने त्यसको परिचय, त्यसपछि त्यसको विकासक्रम र त्यसका सिद्धान्त समेट्यौँ भने यो के हो भने साथी हामीले त्यति जान्यौँ भने अवधारणा काम लाग्छ साथी हो। अब हामीले चाहिँ लास्टमा चाहिँ कार्यालय व्यवस्थापन कहिलेकाहीँ के सोध्ला त भन्दा आयाम भन्ला। के हो त आयाम? आयाम तथा क्षेत्र भन्छ। आयाम अर्थात् क्षेत्र, अर्थात् यसलाई डाइमेन्सन भन्छ। कार्यालय व्यवस्थापनका आयाम तथा क्षेत्र भन्छ। कार्यालय व्यवस्थापनका आयाम तथा क्षेत्र जान्नुभन्दा पहिले तपाईँको आफ्ना आयाम आफ्ना क्षेत्र के हुन्, तपाईँको क्षेत्र के हो? आयाम तथा क्षेत्र भनेको के भने कहाँ कहाँसम्म हात फैलाउँछ, कहाँ कहाँसम्म यसले चाहिँ टेक्न सक्छ, त्यो पाटो आयाम। एउटा आयाम भनेको चाहिँ सुरुवाती चरणबाट पनि हामी आयाम लेख्न सक्छौँ। अर्को आयाम के हो त भन्दा यसको क्षेत्रका कुरा, यसको डाइमेन्सनका कुरा, कहाँ कहाँसम्म यसले हात फैलाउन सक्छ, कहाँ कहाँसम्म यसले टेक्न सक्छ। तपाईँको आयाम के हो त भन्दा तपाईँ कहाँ कहाँसम्म टेक्न सक्नुहुन्छ, कहाँ कहाँसम्म जान सक्नुहुन्छ। तपाईँको आयाम भनेको शैक्षिक मात्र होइन नि त, तपाईँको आयाम भनेको शैक्षिक आयाम हो, तपाईँको आयाम भनेको राजनीतिक आयाम हो, तपाईँको आयाम भनेको आर्थिक आयाम हो, हो कि होइन? हो। त्यसैले कार्यालय व्यवस्थापनको आयाम भनेको कार्यालय व्यवस्थापन कुन कुन क्षेत्रमा चाहिन्छ भन्दा समाज विकासका लागि चाहिन्छ भने सामाजिक आयाम हो, राजनीतिमा पनि कार्यालय चाहिन्छ भने यसको राजनीतिक आयाम पनि छ यसको, आर्थिक वृद्धि विकासका लागि भने यसको आर्थिक के अरे त्यसपछि आएर आर्थिक आयाम पनि छ यसको। त्यति मात्र होइन, त्यसपछि स्रोत साधन प्रभावकारी व्यवस्थापन गर्ने भने स्रोत साधनगत आयाम पनि छ यसको, वातावरण अनुसार एडप्ट हुन्छ भने यो वातावरणीय आयाम पनि छ यसको, कानुन निर्माण कानुनी आधारमा चल्छ भने यो कानुनी आयाम पनि छ यसको, र त्यसपछि आएर इकोलोजिकल छ भने इकोलोजिकल आयाम पनि छ यसको, र योभन्दा बाहेक अन्य लानुहोस् जति पनि लेख्न सक्नुहुन्छ नि। आयाम भनेको त भन्दा क्षेत्र, जस्तो सामाजिक आयाम समाजको हित उन्नति प्रगति समृद्धिका लागि, राजनीतिक आयाम राजनीतिक सेटलमेन्टका लागि, आर्थिक आयाम आर्थिक वृद्धि रोजगार सिर्जना दिगो विकासका लागि, स्रोत साधनगत आयाम स्रोत साधनको सेटलमेन्टका लागि, वातावरणीय आयाम वातावरणलाई सेटलमेन्ट गर्नका लागि, कानुनी आयाम कानुन निर्माण तथा कानुनको कार्यान्वयनका लागि। त्यसपछि आएर हामीले के भन्नु त भन्दा अन्य, यसरी चाहिँ हामी इकोलोजिकल भन्यौँ, वातावरण भनेको इकोलोजिकल, इकोलोजीलाई चाहिँ समय सापेक्ष बनाउन। ल हेर्नुहोस्, गाह्रो होइन, अप्ठ्यारो होइन साथी हो, यो त हाम्रो गाह्रो अप्ठ्यारो साह्रो त हामीलाई किन भयो त भन्दा इच्छा शक्ति नभएर। जब मान्छेसँग दृढ इच्छा शक्ति छ, दृढ इच्छा शक्ति भइसकेपछि त्यो चिज के हो भन्ने कुरा राम्ररी बुझिसकेपछि त्यसका चौतर्फी एङ्गलहरू, चौतर्फी पाटाहरूको बारेमा उसले फिलिली लेख्न सक्छ। भनेको मतलब के हो त भन्दा सबभन्दा पहिले दिमागले के बुझ्नु पर्यो त भन्दा ए म सक्छु है, म गर्न सक्छु है भन्ने भयो भने मान्छेले गर्न सक्छ। म सक्दिनँ कि क्या हो, म खाँदिनँ कि क्या हो, म हुँदिनँ क्या हो भनेर चाहिँ जब मान्छेमा नेगेटिभिटी हुन्छ नि, नेगेटिभिटी हुने बित्तिकै उसको 50% चाहिँ नेगेटिभ हुन्छ, 50% ऊ चाहिँ असफलता हुन्छ। ए म गर्न सक्छु भनेर चाहिँ हिम्मत छ, पावरफुल छ, मोटिभेट छ भने 50% उसको के हुन्छ भन्दा सफलता हुन्छ साथी हो। त्यही भएर यो ब्याङ्किङ प्रयोजनका लागि यो टपिक्स अत्यन्त महत्त्वपूर्ण छ, लोकसेवा प्रयोजनका लागि पनि यो टपिक्स अत्यन्त महत्त्वपूर्ण छ, ताकि कार्यालय व्यवस्थापन के भन्दा अब कुन्नी भन्नुपर्ने अवस्था छ त छैन। कार्यालय व्यवस्थापन नजान्ने मान्छेले कोठा व्यवस्थापन सम्झे पनि भयो, फेस व्यवस्थापन सम्झेर पनि हामी लेख्न के सक्ने रहेछौँ। अर्थात् यसको उद्देश्य के, कार्यालय व्यवस्थापनको उद्देश्य जान्नका लागि पनि फेस व्यवस्थापनको उद्देश्य के हो त्यहीबाट जानेर अनि ए कार्यालय व्यवस्थापनको उद्देश्य भने त यो पो हो, कार्यालयको लक्ष्य उद्देश्य हासिल गर्न पो हो। यसरी हामी सक्छौँ साथी हो। हामीले कार्यालय व्यवस्थापनका विविध विषयवस्तुको बारेमा छलफल गऱ्यौँ।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।